Retake control.
Secretary of State Marco Rubio came to Panama with a warning.
सम्पूर्ण नमस्कार, साथै स्वागत छ हाम्रो युट्युब च्यानलमा। अमेरिकामा दोस्रो पटक राष्ट्रपतिमा निर्वाचित भइसके पश्चात डोनाल्ड ट्रम्पले यहाँ रहेका इलिगल रूपमा अर्थात् कागजपत्र विहीन बन्न पुगेका आप्रवासीहरूलाई देश निकाला गर्ने एक प्रकारको एजेन्डा तथा उक्त एजेन्डामा आधारित रहेर कार्यहरू गर्दै आइरहेको पाइन्छ। विभिन्न ठाउँहरूबाट, विभिन्न स्टेटहरूबाट ती गैरकानुनी रूपमा बसेका आप्रवासीहरू अर्थात् कागजपत्र विहीन बन्न पुगेका आप्रवासीहरूलाई पक्राउ गर्दै विभिन्न तरिकाले चाहिँ तिनीहरूलाई राखेर चाहिँ आफ्नो स्वदेश फिर्ता गर्ने योजना बमोजिम ट्रम्पले यो फिर्ता गर्ने योजनामा फरक तरिकाले प्रस्तुत भएको पाइयो, अर्थात् फरक कदम चालेको पाइयो। सिबिएस न्युजका अनुसार नेपाल, चीन, भारत, अफ्रिका लगायतका देशका जो जति इलिगल रूपमा रहेका इमिग्रेन्टहरू थिए, जसलाई पहिलो स्टेजमा यहाँको सरकारले पक्राउ गरेको थियो, ती व्यक्तिहरूलाई आफ्नो स्वदेश फिर्ता गर्नुको सट्टा अर्थात् स्वदेशमै लगेर चाहिँ डिपोर्ट गर्नुको सट्टा चाहिँ फरक ठाउँमा लगेर राखिएको अर्थात् फरक ठाउँमा लगेर झारेर छोडिएको भन्ने कुरा खबर प्राप्त भएको छ। सबैभन्दा सुरुमा यो सानो क्लिप हेरौँ।
Retake control.
Secretary of State Marco Rubio came to Panama with a warning. The increased presence of Chinese companies and interests along the Panama Canal is a threat.
पक्कै पनि साथीहरू, यो न्युज पक्कै पनि तपाईँहरूले हेर्नुभएको थियो होला। अब नेपाल, चीन, भारत, अफ्रिका लगायतका विभिन्न देशका व्यक्तिहरू जो इलिगल रूपमा अमेरिकामा रहेका इमिग्रेन्टहरू थिए, ती पहिचान भएका व्यक्तिहरू जो पक्राउ परिसकेका व्यक्तिहरू थिए, ती व्यक्तिहरूलाई चाहिँ पहिलो स्टेजमा अर्थात् पानामा लगेर झार्ने काम गरियो, जुन यही हप्ताको बुधबार यो काम भएको थियो। अब आगामी चरणहरूमा, आगामी दिनहरूमा ट्रम्प सरकारले आफ्नो खर्च कटौती गरेर इलिगल रूपमा रहेका इमिग्रेन्टहरूलाई देशबाट बाहिर निकाल्ने कदममा यो फरक तरिकाले गरेको पाइयो, जसमा ट्रम्पको चौतर्फी रूपमा प्रशंसा भइरहेको छ। अहिले विभिन्न मिडियाहरूले र विभिन्न ठाउँहरूबाट ट्रम्पको यो कदमलाई सबैले सम्मान गरिरहेका छन्। यो ट्रम्पले आफूले उचित तरिकाले अहिलेको जुन अर्थव्यवस्था छ, बजेट व्यवस्थापन छ, जसले इलिगल इमिग्रेन्टहरूलाई निकाल्नको लागि मात्र ठुलो सङ्ख्यामा बजेट छुट्याउनु पर्ने र ठुलो सङ्ख्यामा बजेट खर्च गर्नुपर्ने भएको हुनाले त्यो बजेट कटौती गर्नको लागि इलिगल इमिग्रेन्टहरू जो एसियन कन्ट्रीका छन् ती व्यक्तिहरूलाई पानामा लगेर छोड्ने र आफ्नै खर्चले आफ्नै पैसाले उक्त स्थानबाट चाहिँ आफ्नो देश फिर्ता हुनुपर्ने अवस्था सिर्जना भएको छ। अहिले पहिलो चरणमा केही देशहरूमा उक्त देशमै सेना लगाएर अर्थात् सेना प्रयोग गरेर सिधै उहीँ लगेर झार्ने कामहरू भयो भने कतिपय सम्झौता गरेका देशहरूले आफ्नो नागरिक फिर्ता लिएर जान्छु भनेर स्वस्फूर्त रूपमा जो सम्बन्धमा जोडिएका राष्ट्रहरूले आफ्ना नागरिकहरूलाई इलिगल रूपमा ट्याग नदिकन स्वतःस्फूर्त रूपमा पहिचान गरेर आफ्नो स्वदेश फिर्ता लिएर जान चाहने राष्ट्रहरूको लागि त्यो कदम अगाडि बढेन भने जुन जुन राष्ट्रहरूले आफ्ना ती इमिग्रेन्टहरू लान चाहेनन् अर्थात् ठुलो सङ्ख्यामा धनराशिको खर्च हुने हुनाले त्यो व्यवहार बेहोर्न नसक्ने हुनाले त्यो गर्न नसकिसके पश्चात अमेरिकाले पनि ठुलो सङ्ख्यामा इलिगल रूपमा रहेका इमिग्रेन्टहरूलाई निकाल्नको लागि यो सङ्ख्यामा पैसा खर्च गर्न नसक्ने भए पश्चात बजेट व्यवस्थापनको लागि भए पनि अब विभिन्न कदमहरू मार्फत विभिन्न स्थानहरू परिवर्तित गरेर विभिन्न ठाउँहरूमा डिपोर्ट गर्दैछ। यो पहिलो कदम र पहिलो उदाहरण मात्रै हो। गत बुधबार मात्रै सिबिएस न्युजका अनुसार हाम्रै देश नेपाल, छिमेकी राष्ट्र चाइना, भारत र अफगानिस्तान जस्ता देशका एकिन सङ्ख्या र एकिन आधारित नभए तापनि ती देशमा रहेका ती देशका नागरिकहरू जो इलिगल रूपमा अमेरिकामा भित्रिएका थिए, ती व्यक्तिहरूलाई जो पक्राउ गरिसकेका थिए तिनीहरूलाई पानामा लगेर छोड्ने काम भयो र अब उक्त स्थानबाट आफ्नो स्वदेश फिर्ता हुनको लागि आफ्नै खर्च र आफ्नै परिश्रमबाट आफ्नो देश फिर्ता हुनुपर्ने अवस्था आयो। यो हुँदाखेरि इलिगल रूपमा इमिग्रेन्ट जो पहिचान भइसकेका छन्, जो समातिएका छन्, ती व्यक्तिहरूलाई भोलिको दिनमा पक्कै पनि आर्थिक र विभिन्न कारणले जति नै अमेरिका भित्रिनको लागि समस्या झेल्नु परेको थियो त्योभन्दा दोब्बर समस्या झेल्नुपर्ने देखिन्छ। जस्तै अमेरिका प्रवेश गर्नको लागि तल्लो बाटो अर्थात् इलिगल बाटो अपनाएर आएका कतिपय नेपालीहरू जसले लाखौँ पैसा खर्च गरेर मानव तस्करीको माध्यमबाट आफूलाई अमेरिका छिर्नको लागि चाहिँ प्रयोग गर्नुभयो, जुनमा ठुलो धनराशि खर्च गर्नुको साथै आफ्नो ज्यान जोखिममा राखेर अर्थात् खुकुरीको धारमा राखेर आफूलाई प्रवेश गर्नको लागि सफल हुनुभएको थियो। ती व्यक्तिहरू पक्राउ परिसके पश्चात विभिन्न केसहरूबाट मैले यहाँभन्दा अगाडि पनि भनेको थिएँ, ट्रम्प सरकार आइसके पश्चात यी व्यक्तिहरू इलिगल इमिग्रेन्टको रूपमा पहिचान भनेर समातिएका पक्कै पनि होइनन्। एकजना नेपाली विद्यार्थी डिपोर्ट हुनुभयो, त्यो फरक कुरा भयो। तथापि पनि यिनीहरूले जो अमेरिका आइसकेर स्थापित हुन खोजे र स्थापित हुन खोज्दाखेरि असाइलम मुद्दा फाइल गरेर अदालती प्रक्रियाबाट अगाडि बढे पश्चात अदालतले नै यी व्यक्तिहरू अमेरिकाको लागि, अमेरिकामा बस्नको लागि चाहिँ योग्य छैनन्, अर्थात् आफ्नो स्वदेश फिर्ता हुनको लागि यिनीहरूलाई कुनै पनि बाधाहरू छैन, जो सामाजिक, आर्थिक, राजनैतिक विभिन्न माध्यमबाट यिनीहरूको ज्यानमाथि खतरा छैन, यिनीहरू आफ्नो स्वदेश फिर्ता हुन सक्छन् भनेर उक्त समय घोषणा गरेर कतिपय व्यक्तिहरूलाई तत्काल यो देश छोड्नको लागि अदालतले आदेश दिइसकेको थियो भने कतिपय व्यक्तिहरूलाई अब छोड्नको लागि अर्थात् यो मुद्दा असाइलम मुद्दा चाहिँ हारेको भनेर अदालतबाट प्रमाणित भइसकेको थियो। तत्पश्चात उनीहरू कागजपत्र विहीन बन्न पुगेका थिए। कतिपयले चाहिँ उक्त समयसम्म काम गर्ने अधिकारहरू प्रयोग गरेर काम गरेका थिए भने कतिपय व्यक्तिहरू चाहिँ कागजपत्र विहीन बन्न पुगेर यो बाटो पुगेको थियो। त्यसकारण जो जति पनि नेपाली दाजुभाइ दिदीबहिनीहरू हुनुहुन्छ, हजुरहरू जो अमेरिकाका विभिन्न कुनामा रहनु भएको छ, जो असाइलम मुद्दा अर्थात् विभिन्न पक्षबाट तपाईँहरू कागजपत्र विहीन बन्न पुगिसक्नु भएको छ, यो समय सकेसम्म आफू सुरक्षित रहनुहोस्, जहाँ हुनुहुन्छ उक्त ठाउँमा आफूलाई व्यवस्थापन गर्ने कोसिस गर्नुहोस्। यदि त्यो पनि सम्भावना छैन भने भोलिको दिनमा यहाँको सरकारले डिपोर्ट गरेर त्यो पानाको जङ्गलबाट जसरी तपाईँ नेपालबाट अमेरिका आउनको लागि त्यो दुःख र कष्ट झेल्नु परेको थियो, पुनः त्यस्तो खालको अवस्थाबाट गुज्रिनुभन्दा तपाईँले स्वतः रूपमा आफूलाई समयमै व्यवस्थापन गरेर यो देश छोड्दा पक्कै पनि उपयुक्त हुनेछ। किनकि तपाईँ आफ्नो खर्चमा जान सक्ने व्यवस्थापन हुन्छ भने विभिन्न प्रयोग मार्फत तपाईँ यहाँबाट निक्लिन सक्नुहुन्छ। त्यसकारण त्यस्तो अवस्था छ भने यो खालको बाटो, यो खालको समस्याबाट गुज्रिनुभन्दा समयमै सचेत हुन राम्रो हुन्छ। त्यसकारण जो जति अहिले नेपालबाट मेरो भिडियो हेर्दै हुनुहुन्छ, विभिन्न ठाउँबाट मेरो यो भिडियो हेर्दै हुनुहुन्छ भने कृपया हजुरहरू इलिगल रूपले अमेरिकामा स्थापित हुने अझै पनि सोच बोक्नु भएको छ भने यो सोचलाई आजदेखि त्याग्दा उपयुक्त हुन्छ, किनकि यो तपाईँहरूको लागि पक्कै पनि फाइदाको कुरो छैन। हस्त साथीहरू, हजुरहरूले कहाँ कहाँदेखि हाम्रो भिडियो हेर्दै हुनुहुन्छ, हजुरहरूलाई हाम्रो भिडियो कस्तो लाग्छ, हामीले प्रस्तुत गर्ने कन्टेन्टहरू हजुरलाई कस्तो लाग्छ, कृपया हजुरहरूको राय सल्लाह सुझाव दिन पक्कै पनि नभुल्नुहोला। नेगेटिभ पोजिटिभ तपाईँका कतिपय व्यक्तिहरूको नेगेटिभ खालका प्रतिक्रिया पनि आउँछन् हामीलाई, जो यसबाट पीडित हुनुहुन्छ, जसले यसलाई असर गरिरहेको छ, ती व्यक्तिहरूले पक्कै पनि यी खबरहरू सुन्दाखेरि अलिकति सम्प्रेषण हुँदाखेरि काहीँ न काहीँ आघात पुग्ने अर्थात् काहीँ न काहीँ अलिकति त्यसले चोट पुर्याउने काम गरेको हुन्छ। त्यसमा हामी पुनः क्षमा प्रार्थी छौँ। जे छ यथार्थ कुराहरू हामीले सम्प्रेषण गर्ने कोसिस गरिरहेका छौँ। तथापि पनि तपाईँहरू त्यसरी असर गरिरहेको व्यक्तिहरूले नेगेटिभ खालका कमेन्ट गर्नुहुन्छ भने ती कमेन्टहरू पनि हाम्रो लागि सर्वस्वीकार्य छ। के कस्तो लाग्छ, कहाँदेखि हाम्रो भिडियो हेर्दै हुनुहुन्छ, कृपया पक्कै पनि राय सल्लाह सुझाव दिन नभुल्नुहोला। साथै यदि अहिलेसम्म पनि हाम्रो युट्युब च्यानलमा यदि नयाँ हुनुहुन्छ भने सब्सक्राइब गरेर जोडिन पक्कै पनि नभुल्नुहोला। आगामी दिनहरूमा यी यस्तै नयाँ खालका कन्टेन्टहरू हामीले लिएर आउनेछौँ। साथै डिभी रिलेटेड रहेर नेक्स्ट भिडियो हाम्रो आउँदैछ, हेर्न नभुल्नुहोला। हस्त नमस्ते।